दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनु।
प्रधान न्यायाधीश सिफारिसमा सत्तापक्ष र प्रतिपक्षको फरक धार, राजसभामै छैन एकता। न्यायिक कार्यपालिकाको अधीनमा गयो भने शक्ति सन्तुलन भत्किने ज्ञानेन्द्र शाहीको तर्क। महिला मन्त्रीवादी र युरोपियन युनियनकी राजदूत लोरेन्जो बीच भयो भेटवार्ता। विपक्षी दलहरू भन्छन् सरकार सर्वसत्तावादतिर लाग्यो। पूर्व सांसद विरुद्ध पक्राउ पुर्जी जारी, 4 महिनादेखि छन् फरार। ठगी नियन्त्रण गर्न डिजिटलाइजेसन प्रक्रिया सुरु गरेको श्रम मन्त्रीको भनाई। प्रदेशमा नयाँ पार्टनर खोज्दै दुवै दलका नेताले राखे प्रचण्डसँग सहकार्यको प्रस्ताव। महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई धरोटीमा रिहा गर्न सर्वोच्चले दियो आदेश। प्रधान न्यायाधीश सिफारिसको परिणाम यो सरकारले भोग्ने पूर्व प्रधानमन्त्री सुशीला कार्कीको भनाई। फल खेल्ने राजसभाको कोच काङ्ग्रेस एमाले र तत्कालीन माओवादी नै भएको जेनजी अगुवा मन्जित अन्सारीको भनाई। शक्ति सन्तुलन भत्किए लोकतान्त्रिक मूल्य मान्यता कमजोर हुने ज्ञानेन्द्र शाहीको तर्क। पुरानो र नयाँ समिति मर्ज गर्न संस्थापनको अस्वीकार। काङ्ग्रेसमा कहाँका छन् त नेता व्यवस्थापनका ठाउँहरू? यस विषयमा विशेष जानकारी। मधेसमा यसरी अस्थिरता निम्त्याउँदैछन् सीके राउत, हुँदैछ मधेसमा अर्को द्वन्द्व। प्रधान न्यायाधीश सिफारिसमा राष्ट्रिय सभा अध्यक्ष र विपक्षी दलका नेताले जारी गरे नोट अफ डिसेन्ट। गण्डकीका प्रमुख सचिव घिमिरेलाई पनि पोखरा विमानस्थलमा भ्रष्टाचारको मुद्दा दर्ता। पूर्व मन्त्री कार्की सहित पदाधिकारीको कसुर के हो त? यस विषयमा विशेष जानकारी। पोखरा विमानस्थलमा 3.5 अर्ब भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री कार्की सहित 14 जना विरुद्ध सर्वोच्चमा पर्यो मुद्दा। मेरो विरुद्धमा मिडिया ट्रायल भएको छ, कानुनी उपचार खोज्छु, पूर्व सञ्चार मन्त्री जगदीश खरेलको भनाई। 3 दिनदेखि खुलेको बीपी राजमार्ग फेरि भयो बन्द। जेनजी आन्दोलनमा गोली खाएका थिए, अहिले डोजरले घर भत्काइदिएको छ। सुकुम्बासीका समस्याहरू एकपछि अर्को गर्दै थपिँदै। बालेन सरकारले सुरुमै फासिस्ट चरित्र प्रदर्शन गरेको चित्रबहादुर केसीको भनाई। सप्तरीमा अपहरणपछि गोली प्रहार घटनामा 5 जना आरोपी प्रहरीको फन्दामा। राष्ट्रपाले विपद व्यवस्थापनबारे राष्ट्रिय नीति मन्थन गर्ने तयारी। लागू औषधि सहित विभिन्न स्थानबाट 11 जना व्यक्ति परे पक्राउ। विधि र परम्परा मिचेर प्रधान न्यायाधीशको हठात प्रस्ताव ल्याइयो, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। सपना प्रधान मल्ललाई पाखा लगाउँदै वरिष्ठता मिचेर डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा भए सिफारिस। काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता। सरकारले भोग अधिकार प्राप्त जग्गा र सो जग्गामा बनेका संरचना खाली गर्न सूचना जारी गरेपछि च्यासलमा हट्ने भयो नेकपा एमालेको मुख्य अफिस। कर्णालीलाई विकास मैत्री कार्यक्रम र बजेट निर्माण गर्न मुख्यमन्त्रीले गरे आग्रह। संवैधानिक परिषद बैठक, प्रधान न्यायाधीशसँग विपक्षी दलका नेताले गरे सवाल जवाब। विस्थापित सुकुम्बासी बस्तीमा 41 विद्यार्थीलाई विद्यालयमा अध्ययनको व्यवस्थापन गरियो। पोखरा विमानस्थल भ्रष्टाचारको प्रकरणमा चिनिया कम्पनी विरुद्ध 3 अर्ब 62 करोडको मुद्दा दर्ता। आधिकारिकता पाएको पक्षले चाहेमा काङ्ग्रेसभित्रको विवाद सहजै समाधान हुने डाक्टर प्रकाश शरण महतको भनाई। सञ्चार मन्त्री तिमिल्सिनाद्वारा प्रेस स्वतन्त्रता र जिम्मेवार पत्रकारितामा दिए जोड। सरकारले पोखरा विमानस्थल सञ्चालनमा ध्यान दिनुपर्ने सांसद गुरुङले गरिन् सरकारसँग आग्रह। लुटपाट प्रयासको प्रतिकार गर्ने महिलालाई प्रहरी महानिरीक्षक कार्कीले गरे सम्मान। लोकतन्त्र सुदृढीकरणका लागि मर्यादित र जिम्मेवार पत्रकारिताको आवश्यकता रहेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले गरे यस्तो तर्क। महेश बस्नेतले भने बालेन न्यायाधीश बनाउने प्रविधि बन्नु गम्भीर संकेत रहेको भन्दै बालेन सरकारलाई लगाए यस्तो आरोप। अब पूरा समाचार। संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्री बालेन शाह र प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदेवे बीच लामो सवाल जवाब भएको खुलेको छ। संवैधानिक परिषदका एक सदस्यका अनुसार बैठक सुरु हुनासाथ प्रधानमन्त्री बालेन शाहले प्रधान न्यायाधीश सिफारिसको एजेन्डा अगाडि सारेका थिए। सुरुमै उनले सर्वोच्च अदालतको वरिष्ठताको क्रमको चौथो नम्बरमा रहेका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश बनाउनु पर्ने प्रस्ताव अगाडि पारेका थिए। प्रस्ताव पछाडि सबैजसो सदस्यहरू मौन बसेका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र उपसभामुख रुबी कुमारीले पनि कुनै प्रतिक्रिया दिएनन्। विपक्षी दलका नेता भीष्मराज आङदेवीले भने प्रस्तावको प्रतिवाद गरेका थिए। उनले बैठकमा प्रधानमन्त्री बालेन शाहलाई भने, तपाईँले वरिष्ठता मिचेर ल्याउनुभयो। 80 वर्षको न्यायपालिकाको इतिहासमा वरिष्ठता क्रम तोडेको नजिर छैन। 4 नम्बरमा भएको न्यायाधीशलाई ल्याएर प्रस्ताव राख्नुहुन्छ। तपाईँले संविधान मिच्ने काम गर्नुभयो, यसको काङ्ग्रेसले समर्थन रहँदैन उनले भनेका थिए। संवैधानिक परिषदका ती सदस्यका अनुसार त्यसपछि प्रधानमन्त्री र भीष्मराज आङदेवीबीच सवाल जवाफ हुन सुरु भएको थियो। प्रधानमन्त्री बालेन शाहले जवाफमा भने, न्याय सम्पादनको आधारमा सङ्कलन भएको आँकडाको आधारमा सिफारिस भएको हो। सबैभन्दा बढी न्याय सम्पादन न्यायाधीश डाक्टर मनोज शर्माको देखिएको छ। आङदेवीले प्रतिक्रियामा भने, के को र न्याय सम्पादन तपाईँले मिच्न पाउनुहुन्न भनेका छन्। त्यसपछि प्रधानमन्त्री बालेन शाहले पनि न्यायाधीश मनोज शर्माले 5 वर्षको अवधिमा 7,500 बढी न्याय सम्पादन गर्नुभएको रहेछ। सपना माननीयले पनि 4,000 जति नै फैसला गर्नुभएको छ, त्यस कारणले पनि उहाँ नै उपयुक्त पात्र हो उनले भनेका छन्। त्यसपछि संवैधानिक परिषदका सदस्य आङदेवीले प्रतिवाद गरी तपाईँले कसको कति न्याय सम्पादन गर्यो भन्ने विषयलाई हेरेर होइन, वरिष्ठताको आधारमा न्यायाधीश जुन विधि र परम्परागत छ त्यो अनुसार न्याय प्रस्ताव गर्नुपर्थ्यो। संविधानले जुन परिकल्पना गरेको छ त्यो मिच्न भएन, मैले विधि र परम्परा नै संविधानको कुरा गर्छु उनले भनेका छन्। प्रधानमन्त्रीले जवाफमा भने, न्याय सम्पादन बढी गरेको व्यक्ति नै योग्य हुन्छ। करिब 1.5 घण्टा जति दुई जनाबीच सवाल जवाफ चलिरह्यो। त्यस क्रममा अरू सम्पादन र सदस्यहरूले प्राय मौन बसे अनि प्रधानमन्त्री बालेन शाहले न्याय सम्पादनको संख्याका आधार देखाएर शर्माको नाम सिफारिस गरिएको जिकिर दोहोऱ्याइरहेका छन्। प्रधानमन्त्रीको सचिवालयले सञ्चार माध्यममा पठाएको विवरणका आधारमा पछिल्ला 5 वर्षमा सर्वोच्च अदालतका 6 जना न्यायाधीशले गरेको न्याय सम्पादनको आँकडा छ। त्यो आँकडा अनुसार सबैभन्दा बढी डाक्टर मनोज कुमार शर्माले करिब 7400 मुद्दा फैसला गरेका छन्। आँकडा अनुसार कानुन न्याय सम्पादनको प्रधान न्यायाधीश सपना प्रधान मल्ल त्यो अवधिमा करिब 4700 मुद्दा फस्यौटा गर्नुभएको छ। शर्मापछि हरि फुयाल र कुमार रेग्मीले सबैभन्दा बढी मुद्दा फस्ट्यौल गरेको देखिएको छ। संवैधानिक परिषदका ती सदस्यका अनुसार बैठकमा प्रधानमन्त्री बालेन शाहले सबैभन्दा बढी मुद्दा फस्यौटा गरेको आँकडामै मनोज शर्माको सिफारिस बनाएको आधार बुझिएको छ। लामो सवाल जवाब पछाडि बैठकको निर्णयको माइन्युट लेख्ने कुरा भएको छ। त्यस क्रममा विपक्षी दलका नेता आङदेवीले आफूले लिखित असहमति राख्ने बताएका छन्। अनि त्यसमा भने राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल पनि मिसिएका थिए। पछिल्लो समय यस विषयमा गहिरो बहस चर्किएको छ, तर यस विषयमा अहिलेसम्म कुनै आकलन भने हुन सकेको छैन। यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले रोलक्रम मिचेर प्रधान न्यायाधीश सिफारिस गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। बिहिबार प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा बसेको संवैधानिक परिषदले चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि बस्नेतले असन्तुष्टि जनाएका छन्। वरिष्ठताको आधारमा सपना मल्ल प्रधानको नाम सिफारिस गर्ने सहमति बनेको अवस्थामा त्यसलाई तोडेर फरक नाम अगाडि सार्नु न्यायालयको गलत परम्परा संस्थागत गर्ने प्रयास भएको उनले बताएका छन्। उनले भने, यो केवल नियुक्तिको विवाद होइन, न्यायपालिकाको स्वतन्त्रता संस्थागत मर्यादामाथिको हस्तक्षेप पनि हो। बालेन शैलीले मनोमानी र अब अदालतसम्म पुर्याएको पालेन न्यायाधीश बनाउने प्रवृत्ति बढ्नु लोकतान्त्रिक प्रणालीमा गम्भीर सङ्केत भएको समेत उनले जिकिर गरेका छन्। न्यायको व्यक्तिले इच्छाएको नभई विधि प्रक्रिया र संस्थागत मर्यादाले चल्नुपर्ने सचिव बस्नेतले बताएका छन्। आज बसेको संवैधानिक परिषदको पहिलो नम्बरमा रहेकी सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश सिफारिस नगरेर चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको विषयले विवाद सिर्जना गरेको बुझिएको छ। अहिले बालेन शाहलाई देशव्यापी रूपमा यसकै विषयलाई लिएर प्रधानमन्त्रीको हैसियतमा उनले गरेको निर्णय गलत भएको समेत आरोप लगाएका छन्।